यसरी कुट्दै जानुपर्छ, रस पुरा निस्किन्छ झर पनि। अब काटेर सुकाएर लोकल होइन, लोकलै हो भनौँ न, दुम्से भाले। मैले चाहिँ आधी घन्टाभन्दा बढी भइसक्यो होला बसाएको, उम्लिँदैछ। अब कलर पनि। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने पक्का विश्वास छ। र अघि बिहान चाहिँ मैले माथि काँसी अमला टिपेर ल्याएँ। काँसी अमला टिपेर ल्याएपछि अनि खाना खाएर एकछिन आराम गरेँ, अनि नुहाइ धुवाइ गरेर अनि अमला धोएँ है, धोइ पखाली गरेर मजाले छानेँ, केलाएँ। अब चाहिँ म यसलाई कुट्दैछु है, ओखलीमा कुट्दैछु। कुटेर यसको रस चाहिँ निचोरेर निकाल्दैछु है। अमला चाहिँ मैले मजाले यसरी केलाएँ है, मजाले दुई आरी भयो, 22.5 केजी भएको थियो। अनि यहाँ चाहिँ ओखलीमा कुट्दैछु, लाउँछु ओखलीमा। अब यसरी लाएपछि अनि यसलाई चाहिँ कुट्नुपर्छ। यसरी कुट्दै जानुपर्छ, रस पुरा निस्किन्छ, झर रस निस्किन्छ। अनि त्यो छपनी अनि त्यो कपडामा चाहिँ पुरै कपडछन गरेर छान्नुपर्छ। यो काँसी अमला अब पहिले बनाएको छैन, यसै पालि हो, यो फर्स्ट टाइम हो। अब कस्तो हुन्छ है चुक बनाउने। यो रस झ्याप झ्याप आउन थाल्यो। पुरा धेरै रस आएपछि त यसरी कुट्दा पुरै उछिटिन्छ रस। अनि दुई खेप तिन खेप गर्नुपर्छ, दुई तिनचोटिमा मात्रै निक्लिन्छ। पुरै पानी निस्क्यो झ्याप्पै, यसरी निस्किन्छ नि रस पुरै, यो अमिलो रस यसरी निस्क्यो। अब यसलाई चाहिँ यहाँ कपडा टक्क यसरी राख्ने, कपडा यसरी राखेर अनि यसलाई टक्क उघाउँदै लाउनुपर्छ यहाँ। यसो गरेर चट्ट कपडामा यसरी छान्नुपर्छ। यो पहिलो, अब दोस्रोमा चाहिँ धेरै आउँछ रस, दोस्रो चोटिकोमा चाहिँ। अब यसलाई फेरि कुट्नुपर्छ अनि आउँछ। खोइ यो राख्ने ठाउँै भएन त, यो केमा राख्नु हौ छोक्रा त।
अमिलो रस। अब यसलाई नै फेरि गर्नुपर्छ दोस्रोचोटि। अब यो रिपिट गर्दा चाहिँ पुरा आउँछ यसको रस। अब चाहिँ यसको रस आउँछ क्या।
छर्दिनु पर्यो भाटाले।
अब यो पालिको चाहिँ ओभर आउँछ रस। एक पटुको बाख्रालाई यो खान्छ होला हौ यो पिना।
अब आउँदैन झोल।
पिना आउँछ नि, कुट्यो भने त आउँछ नि। अब कसले निकालिरहने, यत्रो टाइम लाग्ने रहेछ। यस पनि उयो लाउँदा हुन्छ है, मसलाहरू लाएर बयममा लगाएर हेरौँ न सानोमा टेस्टको लागि।
यो यो ए
हँ? औ यो कुटेको पिना हो, यो पिनाको हुन्छ होला।
है, सुकाउनु पर्छ हो नि।
सुकाएर अनि मरमसला नुन खोर्सानी सबै लाएर अनि तेलमा ट्याक्क पारेर राख्यो भने त दामी हुन्छ जस्तो लाग्यो है।
मजाले पाल्छ है।
अमिलै छ त्यो पिना, पिना अमिलै छ।
अमिलो छ नि।
त्यसो अचार ठिक्क हुन्छ त्यसको।
साई साई लिएर गर।
के होला
आगो ल्याउनु दुम्से कुखुराको खुट्टा ठुलो भाले ठुलो बनाएर खानु पऱ्यो भने ठक्करकै भाँचेछ कुखुराहरू खेदा खेदा भएर।
ल भाले।
अनि फेरि सक्दैन।
अब यसको चाहिँ दामी आउँछ रस। ख्याप हो। सेकेन्ड चोटिको चाहिँ यस्तो दामी। अब यो सेकेन्ड चोटिको चाहिँ यस्तो ओभर दामी आउँछ रस साथीहरू। ल हेर्नुहोस् यस्तो आउँछ। आमामामा। चुक बनाउनु त गाह्रो रहेछ हौ, गाह्रो चुक बनाउनु। खेली गर। ल यता अदुवा केलाउने, यता अमला कुट्ने। म चाहिँ अदुवा पनि अब काटेर सुकाएर अनि पिठो मिलमा लगेर बनाउनुलाई यहाँ कटिङ हुँदैछ, केलाउँदै। कहिले कुटिसक्नु मैले यत्रो रस निकालिसक्नु। आज त म त तेल पेल्ने मिसिनै भएछु। आज चाहिँ पुरा तेल पेल्ने मिसिन भएको। अनि यता फेरि यस्तो बन्दैछ। माइला छोराले
कुकुरो।
लोकल होइन लोकलै हो भनौँ न, दुम्से भाले,
भालेले पेलेर होला नि खुट्टा भाँचेको।
दुम्से भाले बनाउँदैछ। अब
त्यसमा हुन्छ।
बेलुका गलेको बेलामा चाहिँ यसको सुप सुरुप पकाएर आनन्दले
गर्छ खुट्टाले खुट्टाले त तुर्लुङ्गै
सुत्ने हो साथीहरू।
पारेर खानु हो त। बुवा बुवा बुवा
बल्ल बल्ल एक आरी सके, अर्को आरी छ बाँकी यहाँ छ। मैले सकेको छैन, यहाँ छोरोले मासु कटिङ गरिसक्यो।
उता किरामा गएर बस न, कहाँ जमाले अहिले लड्छ, डन हुन्छ, उता बस।
यो चाहिँ तिते, यो चाहिँ वाचिप्पाको लागि कटिङ हुँदैछ। खुट्टा पखेटा मासु यता छ।
डुलेको डुलेको कोही
यो पनि सुक्दो रहेछ, के हो यो चाहिँ?
मासु हाँ के माथि हो?
होइन, यो डल्लो हुन्छ नि खुनको जस्तो यस्तो।
ए, त्यो ऊ हो नि त, मृगौला भन्छ। मृगौला नि चिन्दैन भालेको।
होइन, मृगौला त यस्तो टाँसेको हुन्छ होइन र? एउटा मात्र हुन्छ मृगौला।
होइन, त्यो यत्रो त हो, एउटा त हुन्छ कुखुराको त। के भयो? खोइ गोल खोल्नु हुँदैन थियो त। मेरो अझै छ अब यति। बल्ल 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 2 घन्टा लाएर 22 केजी अमला कुटेर मैले झोल निकालिसकेँ साथीहरू। यो झोल चाहिँ यति भयो, यो बाल्टीले अलिकति नभरी भयो। अनि यो चाहिँ पिना भनौँ न, अब यसको छोक्रा अपरेसन गरेर निकालेको पिना। अनि अब म यो ओख्रीलाई चाहिँ धोएर राख्छु अनि यसलाई चाहिँ म अब पकाउने सुरु गर्छु।
भट्टामा सेतो लिएर टोफु बनाउनु पर्ने छ हौ,
के हो फेरि टोफु?
पनिर जस्तो।
ल भोक लाग्यो अब यो के अरे खोरखोरेर चिया पिउने।
एक किलो भट्टामा लिएर आफू खायो।
अब खोरखोरे काठमाडौँदेखि ल्याएको होइन यो। अब मैले यो कराई बसाइसकेँ है, कराई बसाएर आगो पनि फुकिसकेँ। अब चाहिँ आमामा पुरै एक कन्ती नै भयो
एक कन्ती भयो।
ठ्याक्कै।
मेहनत रङ ल्याएपछि त।
एक कन्ती भयो। अब हेरौँ आज कतिको सक्सेस हुने हो कि होइन अब चुक बनाउनलाई। मैले चाहिँ आधी घन्टाभन्दा बढी भइसक्यो होला बसाएको, उम्लिँदैछ। अब कलर पनि यस्तो हुँदै आयो है, कलर पनि यस्तो हुँदै आयो। मैले घरिघरि चलाइदिँदैछु, तर मैले यो अमिलोको रस चाहिँ छान्नुपर्ने थिएछ, छानिनँ है मैले चाहिँ। त्यो अघि कपडाले कपर्सन गरेको मात्रै छानिनँ, भरे डढ्ने हो कि। यस्तै हुँदैछ है साथीहरू, अघिको भन्दा अलिक घट्यो अहिले। 6:30 बज्यो है, 6:30 बज्यो। अब अहिलेसम्म अब चाहिँ चुक बन्नु आँट्यो। यस्तो भयो साथीहरू, पुरा अघि भरि थियो होइन त, टनाटन थियो, यहाँ थियो, अहिले घटेर यहाँ पुग्यो। अब चाहिँ भयो पनि होला है। कलर पनि यस्तो भयो साथीहरू, यस्तो कलर भयो। चाख्दा पनि एकदम अमिलो छ। जे होस् चुक चाहिँ बनियो। अब चाहिँ यो यत्तिकै उचालेर राख्ने, अनि सेलाएपछि भोलि बिहान चाहिँ बोतलमा भर्ने हो साथीहरू है। अब यस्तो भयो। अनि भोलि चाहिँ यसलाई उयो कपडाले टक्क छानेर, अनि कपडाले छानेर बोतलमा भर्ने सेलाएपछि। र साथीहरू आजको मेरो भिडियो पनि यहीँ सकिन्छ। जे होस् चुक बनाउनु एकदम चुक बनाउनुलाई चाहिँ सफल भइयो। यत्तिको चाहिँ चुक ठिक छ, बनिएकै भन्नुपर्छ। र आजको मेरो भिडियो नि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.